Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So म हजुरहरूको सामु आइसकेको छु लगभग 3 विक्स पछि। सो म यति बिजी भइसकेको थिएँ नि आफ्नो डेली लाइफमा। सो काम, कामदेखि घर, घरदेखि काम, काम घर, काम घर, काम घर गर्दा गर्दै 3 हप्तापछि म फेरि पुनः रूपमा आफ्नो भ्लगमा आइसकेको छु। सो म भ्लग नबनाउनुको पनि एउटा रिजन छ। सो त्यो रिजन चाहिँ म हजुरहरूलाई सामु व्यक्त गर्न गइरहेको छु। सो के रिजन छ भन्दाखेरि, मैले चाहिँ भ्लग किन हालेन हजुरहरूले सोध्नुभयो होला। यत्रो तिन तिन हप्ता भइसक्यो, राम होराले किन भ्लग हालेन, किन अपडेट दिएन बुल्गेरियाको भनेर हजुरहरूलाई चाहिँ लाग्न सक्छ, यदि मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने। सो त्यसको चाहिँ म हजुरहरूलाई चाहिँ डिफिनेसन दिन गइरहेको छु। सो मैले चाहिँ भ्लगहरू चाहिँ किन बनाउन थालेन भन्दाखेरि, सो गाइज, अहिले चाहिँ मेरो लगभग 5K सब्सक्राइबर पुग्न लागिसक्यो। एन्ड त्यसपछि मेरो चाहिँ 4000 वाच टाइम पनि पुगिसक्यो। तर के प्रब्लम आयो भन्दाखेरि, च्यानलमा प्रब्लम के आयो भन्दाखेरि, मोनिटाइजेसनको बेलामा चाहिँ हामीलाई चाहिँ ट्याक्स तिर्ने एउटा कार्ड माग्दो रहेछ, प्यान कार्ड। सो त्यो मैले चाहिँ प्यान कार्ड मेरो छैन, नेपालमा हुँदा मैले बनाएन। सो त्यसको चाहिँ प्रब्लम भयो। त्यही भएर चाहिँ म अलिकति डिमोनिटाइज भएँ म। लाइक अब भिडियो बनाइरहेको छु, हालिरहेको छु, एन्ड मोनिटाइजेसनको बेलामा चाहिँ कार्डै छैन। सो यसले गर्दा चाहिँ मलाई चाहिँ लास्टै तनाव दियो। लगभग एक हप्ता 2 हप्ता जति लास्ट तनाव दियो, कसरी मोनिटाइज गर्ने भनेर। सो अरू त अब के भन्नु, अब लाइक अब त्यो पान कार्ड चाहिन्छ त्यसको लागि, मोनिटाइजेसनको लागि, एन्ड मसित त्यो छैन। तर पनि मैले हिम्मत हारेन। म चाहिँ भ्लगलाई चाहिँ कन्टिन्युटी दिइरहन्छु। मोनिटाइजेसन नभए पनि म चाहिँ भिडियो बनाइरहन्छु एन्ड म भिडियो हालिरहन्छु। सो त्यही हो साथीहरू, त्यसैको लागि चाहिँ म हजुरलाई चाहिँ अपडेट दिनलाई यो भिडियो बनाएको थिएँ। सो लगभग 3 हप्ता भइसक्यो मैले चाहिँ भ्लग बनाएन। सो यही कारण थियो लाइक भ्लग। तर मैले के फेरि सोचेँ भन्दाखेरि, monetization is not everything guys, information is everything. As हजुरहरू चाहिँ बुल्गेरिया आउनुहुन्छ एन्ड मैले इन्फर्मेसन दिइरहेको छु, एन्ड म मेरो इन्फर्मेसनले हजुर मोटिभेट हुनुभयो, हजुरलाई चाहिँ इन्फर्मेसन पाउनु भएको छ भने त्यो नै सबैभन्दा ठुलो कुरा हो। सो त्यही हो साथीहरू, अब चाहिँ च्यानलमा चाहिँ नयाँ नयाँ भ्लगहरू आइरहन्छ, अपडेटहरू आइरहन्छ। सो एन्ड अर्को कुरा चाहिँ के भन्दाखेरि, भोलि चाहिँ वर्ल्ड कप हो। एन्ड हजुर को कोलाई चाहिँ मतलब भोलि अर्जेन्टिना र स्पेनको फाइनल फाइनल गेम हो। एन्ड हजुरहरूले चाहिँ कुन टिम जितेको हेर्न चाहनुहुन्छ, कमेन्टमा चाहिँ गएर कमेन्ट गरिदिनु होला। एन्ड म चाहिँ पहिल्यैदेखि मेस्सीको फ्यान हो साथीहरू। म पहिल्यैदेखि, सानैदेखि, लगभग म जब बुझ्ने भइसकेँ नि त, लगभग म कति 15-16 वर्षको हुँदादेखि नै म मेस्सीको फ्यान हो। एन्ड मैले चाहिँ अर्जेन्टिनाले जितोस्, यसपालिको वर्ल्ड कप पनि अर्जेन्टिनाले जितोस्, मेस्सीले जितोस् भनेर चाहिँ म यहीँदेखि चाहिँ कामना गर्छु। सो त्यही हो, one and only Messi guys, Messi. And म चाहिँ मेस्सीको एकदमै ठुलो फ्यान हो साथीहरू। एन्ड मैले चाहिँ फेसबुकमा चाहिँ स्टोरीमा चाहिँ हालिरहन्छु मेस्सी भनेर। मेस्सीको चाहिँ लगभग लगत्तै जुन अहिले मैले एउटा गेम नछुट्टाइ हेरेको छु अहिलेको वर्ल्ड कप एउटा पनि। लगभग 12-12 घन्टा काम गर्दा पनि म जुन दिन मेस्सीको अर्जेन्टिनाको गेम हुँदा म 8 घन्टा 10 घन्टा काम गरेर, 2 घन्टा 4 घन्टा छोडेर भए पनि म चाहिँ गेम चाहिँ नछुटाइकन हेरिरहेको छु साथीहरू। एन्ड म एउटा फ्यान भएको हुनाले चाहिँ म चाहिँ हेरिरहेको छु। एन्ड मेरो गडले, आइडलले चाहिँ जितोस् यो पनि वर्ल्ड कप, त्यही कामना गर्छु साथीहरू। एन्ड हजुरलाई चाहिँ कुन टिम जितेको हेर्न चाहनुहुन्छ, कमेन्टमा गएर चाहिँ कमेन्ट गरिदिनु होला।